लगाउमा हेर्छौँ। आउनुहोस् मसँग पहिलो कोरिन्थी 11 अध्याय 25 पद अनि 25 पद पढिदिनुहोस्
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो।
यही प्रकार
जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
अनि 28 पदलाई।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै त्यस रोटीबाट खाओस् र त्यस कचौराबाट पियोस्।
विशेष हामीले यहाँ प्रभुको वचनमा पढेर गएका छौँ। अनि यो 25 पदमा चाहिँ यही प्रकारले खाइसक्नु भएपछि यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो भनिकन हुन्छ। यो नयाँ बाचा। अनि प्रभुले विभिन्न समयमा प्रभुले आफ्ना जनहरूसँग बाचा बाँध्नु भएको कुरा हामी बाइबलभरि पाउँछौँ है। अनि प्रभुको बाचा, अनि कति बाचा हामी मान्छेले मान्छेसँग बाँधेको छ, अनि कति बाचाहरू चाहिँ अनि परमेश्वरले त्यो अनन्तको लागि आफ्नो जनहरूसँग त्यो पुस्ता पुस्तासम्मको लागि त्यो चाहिँ बाँध्नु भएको कुरा हामी यहाँ पाउँछौँ बाइबलमा हामीले प्रशस्त मात्रामा है। अब हामी केही यो बाचाहरूको विषयमा हामीले आफूलाई जाँच्नुपर्ने कुराहरूको विषयमा हामीले हेर्छौँ। अनि पहिलो कुरा आउनुहोस् मसँग उत्पत्तिको किताब 17 अध्यायको 10 पढिदिनुहोस् त। यहाँ परमेश्वरले अब्राहमसँग एउटा यस्तो बाचा बाँध्नु भएको छ, यो चाहिँ पुस्ता पुस्ताको बिचमा हुने बाचाको। अनि
मेरो र तिम्रो साथै तिमी पछि तिम्रो वंशको बीचमा बाँधिएको तिमीहरूले पालन गर्नु पर्ने मेरो बाचा यही हो, तिमीहरूको बीचमा हरेक पुरुषको खतना हुनुपर्छ।
हजुर है, यहाँ परमेश्वरले अब्राहमलाई पहिलो यहाँ बाचा चाहिँ परमेश्वरले यो पुस्ता पुस्तासम्म रहिरहने है। अनि यो प्रभुको बाचा चाहिँ त्यो अदल बदल हुँदैन, यो चाहिँ स्थिर रहन्छ है। अनि यो सधैँभरि गरिरहनु पर्ने कुरा हो है, सधैँभरि रहिरहने कुरा हो। यस कारणले गर्दा प्रभुले आफ्ना जनहरूलाई यस प्रकारको बाचा, अनन्तको बाचा प्रभुले बाँध्नु भएको कुरा हामी देख्छौँ है। यस कारण प्रभुले हुन त प्रभुले नुहालाई पनि त्यो बाचा बाँध्नु भएको थियो। सबैको आफ्नो एउटा परमेश्वरको उद्देश्य त्यो बाचाभित्र लुकेर रहेको छ। त यहाँ हामीले यो खतनाको विषयमा हामीले हेरेर गएका छौँ। यो परमेश्वरले के भन्नुभएको छ भन्दा तिम्रो र मेरो र तिम्रो साथै तिमी पछि तिम्रो वंशको बिचमा बाँधिएको भनेको छ। यो वंशको बिचमा बाँधिएको अनि तिमीहरूले बाँधिएको, तिमीहरूले पालन गर्नु पर्ने मेरो बाचा यही हो, तिमीहरूको बिचमा हरेक पुरुषको खतना हुनुपर्छ, खतना होस् भनिकन प्रभुले यो खतना है। अब नयाँ नियममा आएर यो खतना ती दिनहरूमा चाहिँ एउटा खल्दीको खतना गर्नु पर्थ्यो इजरायलीहरूले। अब यो खतना चाहिँ केही पनि होइन है। त आज तपाईँ र मेरो हृदयको खतना हुनुपर्छ भन्ने कुरा है, यो रोमीको किताबमा यो कुरा बताइएको छ। अब हृदयको खतना चाहिँ कस्तो खतना हो, हामीले केही कुराहरू हेर्छौँ। आउनुहोस् रोमीको किताब 2 अध्यायको अन्तिम पदमा सायद होला, रोमी 2 अध्यायको अन्तिम पद पढिदिनुहोस् त कसैले।
तर जो भित्रबाटको हृदय यहुदीको यहुदी हो।
28 पद होला होइन,
29।
पढिदिनुहोस् त।
किनभने जो बाहिरी यहुदी हो र यहुदी होइन, न त बाहिरी शरीरमा भएको खतना नै खतना हो।
अनि 29 पनि पढिदिनुहोस्।
तर जो भित्रबाटको यहुदी हो, ऊ चाहिँ यहुदी हो र हृदयको खतना चाहिँ खतना हो, जुन खतना लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ।
यहाँ यहुदीहरूलाई प्रभुले यस्तो प्रकारको एउटा शारीरिक प्रकारको खतना त्यहाँ त्यो दिनहरूमा, अथवा खतनाको अर्थ चाहिँ अलगाउनु होइन, अथवा अलगै रहनु है, या अलग्गै प्रकारले परमेश्वरको निम्ति एउटा चुनिएको है, परमेश्वरको निम्ति एउटा ठहराइएको व्यक्तिहरू है। परमेश्वरले त्यसरी उनीहरूलाई त्यो जातिहरूको बिचमा अलग्गै एउटा चिन्ह प्रभुले दिनुभएको थियो। त्यो चाहिँ चिन्ह चाहिँ के थियो? खतना थियो है। अनि त्यसकारण आजै दिनहरूमा तपाईँ र मेरो आत्मिक जीवनमा पनि होइन, अब प्रभुले त्यो बाहिरी खतनाको महत्त्व छैन अब यो दिनमा है। हाम्रो हृदयको खतना हुनुपर्छ है। हामी अलग्गै प्रकारले चिनिनुपर्छ, हामी अलग्गै प्रभुका निम्ति ठहराएको हौँ भनिकन। अनि व्यवस्था 7 अध्यायको 6-7 लेखेको छ, परमेश्वरले तिमीहरू धेरै जातिहरूको बिचबाट चुन्नु भएको होइन है, प्रभुले भन्नुहुन्छ होइन, तिमीहरू थोरै छौ सङ्ख्यामा है। प्रभुले हामीलाई आफ्नो निज भाग निज सन्तान है बनाउनको निम्ति प्रभुले चुन्नु भएको भनिकन त्यहाँ कुरा बताइएको छ है। त्यस कारणले गर्दा आज हामी चाहिँ यो दिनहरूमा हाम्रो आत्मिकी खतना है भएको छ कि छैन है, आत्मिक खतनाको चिन्ह हामीमा देखा परेको छ कि छैन होइन। अनि हामी आत्मिक रीतिले कसरी प्रकारले हामी जिरहेका छौँ? आज हामी ख्रीष्टको निम्ति जिरहेका छौँ, संसारको निम्ति जिरहेका छौँ होइन। त्यसकारण आज यो खतनाले चाहिँ एउटा अलग्गैको जीवनलाई पनि बताउँदछ। आज ख्रीष्ट येशूमा भएर जिउने जीवनलाई, एउटा पवित्रताको जीवनलाई अनि यसले चाहिँ देखाउँदछ। यस कारणले गर्दा यहाँ हामीले गन्तीको किताबमा आएर हेर्दा है 23 अध्यायमा आउनुहोस् त, गन्तीको किताब 23 अध्यायमा यो कुरा बताएको छ। जब बालाकले बालामलाई है इजरायलले त्यो जातिलाई श्राप दिनको लागि बोलाइरहेको छ, त्यस समयमा अनि आज बालामले अनि श्रापको सट्टामा आशिष यहाँ दिएको कुरा हामी देख्छौँ है। अनि 23 अध्यायको 8 पद 9 पद पढिदिनु
जसलाई परमेश्वरले श्राप दिनुभएको छैन उसलाई म कसरी श्राप दिउँ?
हजुर।
अनि जसलाई परमप्रभुले धिक्कार्नु भएको छैन उसैलाई म कसरी धिक्कारूँ? किनकि चट्टानहरूका टाकुराहरूबाट म उसलाई देख्छु अनि डाँडाहरूबाट म उसलाई हेर्दछु। हेर, यो जाति एक्लै बस्नेछ र अरू जातिहरूको बीचमा गनिने छैन।
हेर्नुहोस् त, यो जाति चाहिँ कस्तो जाति रहेछ? खतना गरिएको जाति चाहिँ अलग्गै बस्ने जाति है। अनि यो परमेश्वरको जाति हो है। अनि यो जाति चाहिँ परमेश्वरले आफ्नो निम्ति चुनेको जाति है। त्यसकारण आज तपाईँ र म पनि परमेश्वरको द्वारा चुनिएको जातिहरू हौँ है। अघि पनि हामीले सुन्यौँ, प्रभुले धेरै धनवानहरूलाई, ज्ञानवानहरूलाई, बुद्धिमानहरूलाई प्रभुले चुन्नु भएन, तर आज हामी जस्तो केही नभएका गरिब मान्छेहरूलाई प्रभुले चुन्नुभयो भनिकन हामीले अघि सुनिरहेका थियौँ। साँच्चै प्रभुले आज तपाईँ र मलाई एक्लै बस्ने एउटा अलग्गैको जाति प्रभुले हामीलाई बनाउनु भएको छ है। यो खतनाको चिन्ह चाहिँ यो हो है। हामी संसारसँग, यसकारण दोस्रो कोरिन्थी 6 अध्यायमा छ, संसारसँग तिमीहरू एक नासे नहो भनिकन भन्दछ। दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदमा होला सायद।
अविश्वासीहरूसँग समान भएर एउटै जुवामा नजोतिऊ, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति?
हजुर है, यहाँ यो कुरा बताएको छ। अनि अविश्वासीहरूसँग समान भएर एउटै जुवामा नजोतियो ननारियो भनिकन बताएको छ। यस कारणले गर्दा आज हामी अब अविश्वासीहरूसँग हामी प्रभुका निम्ति अलग पारिएको जाति हौँ है। यो चिन्ह हामीलाई प्रभुले दिनुभएको छ। यस कारण आज हामी संसारमा छौँ होइन। संसारमा हाम्रो वरिपरि धेरै जातिहरू छन्। अब हामी चाहिँ उनीहरूको चालसँग चल्नु हुँदैन, उनीहरूको बोली व्यवहार जस्तो छ हामीले त्यस्तो व्यवहारहरू गर्नु हुँदैन है। उनीहरूले जस्तो गर्छ है, उनीहरूले जे कुरालाई पुज्छ हामी त्यस्तो कुराहरू पुज्दैनौँ है। त्यस कारण यो चाहिँ के हो र चिन्ह हो है। त्यस कारण आज हामीले जब यो टेबलको वरिपरि आउँछौँ है, अनि यो बाचालाई हामीले पुरा गरिरहेका छौँ कि छैनौँ है, हामीले आफूलाई जाँच्नुपर्छ होइन, कि हामी साँच्चै अलग्गै जिएका छौँ, अलग प्रकारको स्वभाव राखेका छौँ, अलग अलग प्रकारको बोली व्यवहार छ हाम्रो है, कि हामी संसारसँग एकै नासे भएर संसारले जस्तो बोल्छ त्यस्तै बोलिरहेका छौँ, संसारले जस्तो हेर्छ त्यस्तै हेरिरहेका छौँ, जस्तो संसारले गर्छ त्यस्तै गरिरहेका छौँ है। अनि संसारमा यस्ता फरिसी शास्त्रीहरू थिए, अनि प्रभुले ती दिनमा शास्त्री फरिसीहरूलाई धिक्कार्दै भन्नुहुन्छ है। तिनीहरूले भन्न त भन्छन् है, तिनीहरूले भन्छन् तर तिनीहरूले भने जस्तो आज्ञा चाहिँ पालन गर, तर तिनीहरूले भने जस्तो चाहिँ तिमीहरूले तिनीहरूले जस्तो गर्छन् तिनीहरू त्यस्तो नगर भनिकन प्रभुले त्यो कुराहरू भन्नु मत्ती 23 अध्यायमा कुराहरू हामी पाउँछौँ। यस कारणले गर्दा आज हामी यस्तो व्यक्ति प्रभुले हामीलाई बनाउनु भएको छ है। आज यस कारणले संसारमा आज हामी एउटा साँच्चै ज्योति जस्तो भएर हामी चम्किन सक्छौँ होइन। आज संसारमा हामी एउटा गवाई, अघि पनि सुनिरहेको हामी गवाई साक्षी हामी हौँ ख्रीष्टका निम्ति है। हामी ख्रीष्टको निम्ति एउटा ज्योति हौँ है। अनि धेरै कुराहरू अनि यो विषयमा हामीले प्रभुको वचनबाट पाउँछौँ है। त्यस कारणले गर्दा आज प्रभुले यो जाति चाहिँ अलग्गै बस्ने जाति भनिकन यो गन्तीमा हामीले हेरेका होइन, अलग बस्ने जाति अनि भन्दछ तिनीहरू यहाँ भन्छ, देख्दछु टाढाहरूबाट मलाई हेर्दछु, हेर त्यो जाति एक्लै बस्ने जाति, अरू जातिहरूको बिचमा त्यो गनिने छैन। आज हामी पनि अरू जातिहरूसँग गनिनु हुँदैन है। यो कुरा चाहिँ पहिलो कुरा। अनि यो पहिलो बाचा है। अब यो कुरालाई तपाईँले मैले जान्नुपर्छ कि हामीले कसरी प्रभुको बाचालाई पुरा गरिरहेका छौँ है। अब दोस्रो कुरा चाहिँ गन्तीको किताब 18 अध्यायको 19 पदलाई पढिदिनुहोस् त।
इजरायलीहरूले परमप्रभुका निम्ति चढाएका पवित्र वस्तुहरूका सबै उचाल्ने भेटीहरू मैले तिमीलाई अनि तिमीसित तिम्रा छोराहरू र तिम्रा छोरीहरूलाई सदा रहिरहने विधि अनुसार दिएको छु। यो त तिम्रा र तिमीसित तिम्रा सन्तानका निम्ति परमप्रभुको सामु सदा रहिरहने नुनको बाचा हो।
हजुर है। अब प्रभुले अर्को कुरा तपाईँ र मलाई नुनको बाचा है प्रभुले दिनुभएको छ। यो नुन भनेको चाहिँ सधैँ स्थिर रहने कुरा है, स्थिरताको प्रतिनिधित्व गर्छ नुनले चाहिँ है। त्यस कारणले गर्दा आज हाम्रो किचनमा अनि सबै कुरा सकिन्छ तर नुन चाहिँ कहिले पनि टुट्दैन होइन। सबै कुरा टुट्नु सक्छ होइन, मरमसला नहुन सक्छ है, तर नुन चाहिँ कहिले पनि टुट्दैन। त्यस कारण आज यो नुन चाहिँ वंशज वंशज है, पुस्ता पुस्तासम्म यो नुन चाहिँ टुट्दैन घरमा होइन। यसले केलाई देखाउँछ? एउटा स्थिरताको प्रतिनिधित्वलाई जनाउँछ, अनि यसले पवित्रतालाई पनि जनाउँछ, एउटा शुद्धतालाई पनि जनाउँछ है। यस कारणले गर्दा आज पुरानो दिनहरूमा यो नुन चाहिँ अनि अन्न बलिहरूसँग सधैँ चढाउने काम गरिन्थ्यो। अन्न बलिहरू जब चढाइन्थ्यो नुन त्यहाँ आवश्यक पर्थ्यो है। अनि लेबीको किताब 1 अध्याय 2 अध्यायमा हामीले त्यहाँ पाउँछौँ है। अनि यो नुनले चाहिँ आज तपाईँ र मेरो आज यो नुन चाहिँ एउटा श्रापित कुराहरूलाई यसले शुद्ध गर्दछ है। अनि एउटा अशुद्धतालाई यसले शुद्ध गर्दछ। अनि यो कुरालाई हेर्नको निम्ति हामीले दोस्रो राजामा आउनुपर्छ है। दोस्रो राजामा हामीले हेऱ्यौँ भने 2 अध्यायको 20 पदमा यहाँ पहिलो यो यरीहोको पानी चाहिँ के थियो? एकदम अशुद्ध थियो, खराब थियो। अनि त्यो पानीले चाहिँ बाँझोपना ल्याउँथ्यो है। त्यो पानीले गर्भवती आउने काम गर्थ्यो है। अनि एउटा शराबले, तितो कुराले भरि एउटा अशुद्ध खारा नमक त्यो पानी थियो है। त्यस कारणले गर्दा जब एलिसाले है अनि एउटा नयाँ बटुको मगाउँछ, अनि त्यसपछि अलिकति नुन मगाउँछ, अनि त्यो नुनलाई लिएर उसले चाहिँ के गर्छ, अनि परमेश्वरको वचन अनुसार भनिकन भनेको छ। 20 पद पढिदिनुहोस् त।
अनि तिनले भने, म कहाँ एउटा नयाँ बटुको ल्याऊ र त्यसमा नुन हाल। अनि तिनीहरूले त्यो तिनी कहाँ ल्याइदिए।
अनि
अनि तिनी निस्केर पानीको मूलमा गए, त्यसमा नुन हालेर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यो पानी निको पारेको छु, यहाँबाट फेरि कहिले मृत्यु वा बाँझोपना हुने छैन।
हजुर है, यहाँ एलिसाले त्यो नुन चाहिँ लिएर चाहिँ त्यो पानीको मुहानमा लगेर के गर्छ, हालिदिन्छ। अब त्यो मुहान चाहिँ के हुन्छ, शुद्ध हुन्छ। अब त्यो मुहानले चाहिँ राम्रो पानी त्यहाँ दिन्छ। अब त्यो जमिनमा चाहिँ अब शराब छैन त्यहाँ है, त्यसलाई शुद्ध गर्दछ जमिनलाई है। अब त्यो जमिनले फल फलाउन सुरु गर्छ, फलहरू दिन्छ है। आज यो कुरालाई बताउँछ। यस कारण परमेश्वरको वचन अनुसार आज हामी हेऱ्यौँ भने प्रभुको वचनमा आज यो नुन चाहिँ आज प्रभुले हामीलाई, प्रभु आफै स्वयं संसारको नुन हुनुहुन्छ भने होइन, अनि संसार उहाँको द्वारा उहाँमा एउटा स्वादिष्ट एउटा पाउँछौँ हामीले है। अनि एउटा तृप्ति हामीले प्रभुबाट पाउँछौँ भने आज प्रभुले तपाईँ र मलाई पनि संसारमा के बनाउनु भएको छ, नमक बनाउनु भएको छ, नुन बनाउनु भएको छ है।
तिमीहरू संसारका नुन हौ भनिकन मत्ती सुसमाचार 5 अध्यायको 13 पदमा यो कुरा बताएको छ, पढिदिनुहोस्।
तिमीहरू पृथ्वीका नुन हौ, र नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिदिनेछ र? त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन।
यहाँ प्रभुले तपाईँ र मलाई अङ्कित गर्नुभएको छ, तिमीहरू चाहिँ के हो अनि संसारको नुन हो है। नुनले आफ्नो स्वाद चाहिँ गुमायो भने त्यसले केले नुनिलो पार्ने भनिकन छ होइन। यस कारण आज हामी नुन हो भने है हामीले सबैलाई टेस्ट एउटा मिठास हामीले दिनुपर्छ है। सबैजनालाई हाम्रो छर छिमेकमा हुन्छ, हाम्रो है मण्डलीमा अनि समाजमा हाम्रो जहाँ जहाँ हामी रहन्छौँ त्यो सबै ठाउँमा आज यो नुनको काम हामीले गरिरहेको हुनुपर्छ है। नुनको काम हामीले गरिरहेको हुनुपर्छ होइन। अनि जहाँ पाप छ, जहाँ अधर्म छ, जहाँ शराबको कुराहरू छ, त्यसलाई शुद्ध गर्ने कामहरू चाहिँ नुनले गर्छ होइन। त्यसलाई गनाउन दिँदैन है। अनि यस कारणले गर्दा त्यो दुर्गन्धलाई हटाउने काम गर्छ है। आज हाम्रो जीवन पनि एक समयमा दुर्गन्धले भरिएको थियो, पापले भरिएको थियो, अशान्तिले भरिएको थियो। हामी जहाँ जान्थ्यौँ अशान्ति गर्थ्यौँ, जहाँ जान्थ्यौँ लडाइँ झगडा हाम्रो जीवनमा टाँसिरहेको थियो। हाम्रो जीवनमा यस्तो एउटा अधर्महरूले, नराम्रो बोली वचनले, अर्कोलाई ठेस पुर्याउने कुरा, ठोक्कर लगाउने कुराहरू हाम्रो जीवन मुखभरि भराइकन है हामीले हिँडिरहेका थियौँ है। तर प्रभुले तपाईँले मेरो जीवनलाई एउटा नुन जस्तो बनाउनु भएको छ होइन, नुनसँग तुलना गर्नुभएको छ। अब हामी नुन हो भने हामीले आफ्नो गुणलाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन है, हामीले हराउनु हुँदैन। यदि हामीले हाम्रो नुनको स्वादलाई हरायो भने त्यो खुट्टाले कुल्चिनु बाहेक है अनि त्यसको अरू किनै काम हुन्छ र होइन। न त त्यो मल हुन्छ न केही हुन्छ है, त्यो कुनै काममा आउँदैन। यस कारणले गर्दा आज प्रभुको वचनले यो पनि भन्दछ, तिमीहरूले आपसमा के गर्छ, नुन चाहिँ लिइराख्नु भनिकन भन्छ। मर्कुस 9 अध्यायको अनि अन्तिम 50 पदमा हो कि 50 पद।
नुन असल हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले स्वादिलो पार्नेछौ? आफू आफूमा नुन राख र एकअर्कासित मिलापमा बस।
हजुर, यो पनि नुन पनि यो वंश वंश होइन, अनि यो परमेश्वरको नुनको बाचा हो। आज हामीले यो पुस्ता पुस्तासम्म यो स्थितिलाई हामीले कायम राख्नुपर्छ, नुनको गुणलाई हामीले कायम राख्नुपर्छ। यस कारणले गर्दा आज यो नुनलाई हामीले हाम्रो जीवनमा लिएर हामी सबैसँग मेलमिलापमा बस्नुपर्छ, प्रेम भावले बस्नुपर्छ होइन, एकतामा बस्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पाउँछौँ। यस कारणले गर्दा आज हामी संसारको नुन हो भने आज हामीले कस्तो प्रकारको नुनको स्वाद हामीले हाम्रो जीवनबाट देखाएका छौँ छैनौँ है, या हामीले त्यो स्वाद नभएको नुन जस्तो हामी भएका छौँ, अनि बिना टेस्टको नुन जस्तो भइरहेका छौँ, या चर्को नुन जस्तो भएका छौँ होइन। चर्को नुन कसलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन होइन। हाम्रो जीवन एउटा चर्को नुन जस्तो स्वभाव लिएर आज हामीले जिरहेका छौँ भने है त्यो चाहिँ एउटा काम नलाग्ने हुन्छ है। र त्यस्तै हामीले नुनको स्वादलाई हराएका छौँ भने पनि है त्यो बिना टेस्टको नुन कसले युज गर्छ, न कुनै काममा आउँदैन, त्यो फ्याँकिनु बाहेक। आज यस कारणले गर्दा प्रभुको वचन भन्छ, तिमीहरू नुन हो भने है आफू आफूमा नुन राख र एकअर्कासँग मिलापमा बस भनिकन प्रभुको वचन छ है। त्यस कारणले गर्दा आज यो पनि यो अनन्तको बाचा हो, नुनको बाचा हो, परमेश्वरले तपाईँहरू मसँग गर्नुभएको छ है। नुनको के हुन्छ, एउटा नुनको सोझोपना हुन्छ होइन। यस कारणले गर्दा आज इन्डिया र नेपालमा है एउटा इन्डियामा एउटा गोर्खा रेजिमेन्ट छ है। अनि मैले त्यो सबै कुरा त भन्न आएन, तर पनि त्यहाँको मुख्य व्यक्तिहरूले या राष्ट्रपतिले या केही सोधे अरे होइन, तिमी अब इन्डिया र नेपालको बिचमा लडाइँ भयो भने के गर्छौ, कतातिर कसको पक्षमा हुन्छ भने, अनि नेपाली फौजले भन्छ अरे, पहिलो गोली चाहिँ म नेपालतिर हान्छु होइन, किनभने नुनको के छ, नुनको सोझो गर्नुपर्छ नि त होइन। नुनलाई हामीले नुन खाइसकेपछि हामी चुक्नु हुँदैन, त्यो नुनको महत्त्वलाई बुझेको कारणले गर्दा। अनि भन्छ नुन पहिलो गोली चाहिँ नेपाललाई हान्छु, त्यसपछि अरू सबै गोली चाहिँ के गर्छु इन्डियातिर होइन। त्यस कारण हामीले नुनको द्रोह गर्नु, नुनको सोझो हामीले गर्नुपर्छ। यस कारण हरामका नमक खाता है भन्छ नि यहाँ होइन, हामीले हरामको नमक खानु हुँदैन है, यसमा हामी गद्दारी गर्नु हुँदैन है। यो कुरालाई प्रभुको वचनले बताउँदछ। यस कारणले गर्दा आज तपाईँहरूमा त्यो सोझोपना हामी हुनुपर्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। अनि तेस्रो कुरा हामी आउनुहोस् मसँग यशायाको किताब 54 अध्यायको 10 पदमा, यो पनि अनन्त प्रभुको बाचा हो तपाईँ र म प्रति है। प्रभुको कस्तो अद्भुत अनि दया अनुग्रह कृपा हामीले पाएका छौँ। हामीभन्दा अगाडिका पुस्ताहरूले पनि पाए भने पछाडि पनि यो करुणा कृपा भन्ने कुरा चाहिँ प्रभुको कहिले पनि हट्दैन। पढिदिनुहोस् यशाया 54 को 10 पद
किनकि पहाडहरू हट्लान् र डाँडाहरू टलिजालान्, तर मेरो करुणा तँबाट हट्ने छैन, न त मेरो शान्तिको बाचा नै टल्नेछ। तँमाथि कृपा राख्नुहुने परमप्रभु भन्नुहुन्छ।
है। यहाँ चाहिँ के के बाचा भनेको छ? करुणा। यहाँ चाहिँ किनकि पहाडहरू हट्लान्, डाँडाहरू टलिजालान्, तर मेरो करुणा तँबाट हट्ने छैन, न त मेरो शान्तिको बाचा नै टल्नेछ है। यो शान्तिको बाचा है, कृपाको बाचा प्रभुले तपाईँ र मप्रति राख्नु भएको छ हैन। यो टल्दैन है। यो चाहिँ यो पुस्ता पुस्ताको निम्ति यो बाचा चाहिँ एउटा यो बाचाले काम गर्दै जान्छ हैन। पुस्ता पुस्तासम्म यो बाचा रहिरहन्छ। प्रभुले स्थिर राख्नु भएको छ यो बाचा चाहिँ हैन। यस कारणले गर्दा आज तपाईँ र मैले प्रभुको कृपाको कारणले गर्दा, प्रभुको दयाको कारणले गर्दा है, उहाँको भलाइको कारणले गर्दा आज यो सौभाग्य पायौँ। आज प्रभुको घरमा रहेर प्रभुको वचनलाई सुन्ने है, प्रभुकोसँग प्रार्थना गर्ने, प्रभुलाई आराधना उपासना गर्ने आज यो सौभाग्य तपाईँ र मैले पायौँ हैन। अनि हाम्रो पछाडि पनि यो बाचा चाहिँ प्रभुले अटल राख्नुहुन्छ है। हाम्रो पुस्ताहरूले है, अनि पुस्ता पुस्ताले आज यो प्रभुको जबसम्म प्रभुको आगमन हुँदैन है, तबसम्म यो जबसम्म यो सूर्य र चन्द्रमा रहिरहन्छ तबसम्म है प्रभुले आफ्ना जनहरूप्रति यो बाचा चाहिँ कायम राख्नुहुन्छ है। यस कारणले गर्दा आज यो शान्तिको बाचा है प्रभुले तपाईँहरू मप्रति गर्नुभएको छ हैन। जस्तो यूहन्ना 14:27 नयाँ नियममा गएर भन्छ, म तिमीलाई आफ्नो शान्ति दिन्छु है, संसारले दिने जस्तो शान्ति होइन, तिमीहरूको हृदय न त विचलित होस् न भयभीत होस्। हेर्नुहोस् त, परमेश्वरको बाचा चाहिँ है अब नयाँ नियममा आएर आज प्रभुले आफ्नो शान्ति हामीलाई दिनुहुन्छ है। यो शान्तिको बाचा त है एउटा भलाइको बाचा अनि कृपाको बाचा आज प्रभुले तपाईँ मप्रति गर्नुभएको छ है। त हाम्रो पूर्वजहरूसँग पनि प्रभुले गर्नुभयो, यो कायम गर्नुभयो र आज पनि कायम छ, भोलि पनि यो कायम रहन्छ यो परमेश्वरको बाचा चाहिँ। यस कारणले गर्दा प्रभुले भन्छ, पढिदिनुहोस् यूहन्ना 14:27।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
हजुर
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत नै होस्।
हजुर है, यो शान्तिको बाचा परमेश्वरले आफ्नो जनहरूसँग हामीसँग पनि प्रभुले गर्नुभएको छ है। यस कारणले गर्दा आज अनि यो बाचा चाहिँ प्रभुको बाचा चाहिँ कहिले पनि सकिँदैन, अदल बदल हुँदैन। विलापको किताब 3 अध्यायको 22 पदमा 23 पदमा यो कुरा प्रभुले बताउनु भएको छ। त्यो हरेक बिहान चाहिँ नयाँ नयाँ हुँदै जान्छन् भनिकन यो कुरा बताएको छ। पढिदिनुहोस् विलाप 3 अध्यायको 22 पद 23 पद।
परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन।
हजुर होइन, हुँदैन।
हरेक बिहान ती नयाँ नयाँ हुन्छन्।
हजुर
तपाईँको विश्वासयोग्यता महान छ।
परमेश्वरको विश्वासयोग्यता चाहिँ महान छ है। यस कारणले गर्दा यहाँ यो कुरा हरेक बिहान त्यो प्रभुको कृपाहरू है, प्रभुको करुणाहरू, प्रभुको शान्तिको बाचाहरू चाहिँ सधैँभरि स्थिर प्रभुले राख्नुहुन्छ। अनि हरेक दिन त्यो त नयाँ नयाँ हुँदै जान्छन् भनिकन है त्यसलाई रिन्यू गर्दै प्रभुले जानुहुन्छ हरेक दिन है। यस कारणले गर्दा आज हामी प्रभुको अनुग्रहमा छौँ है। यद्यपि पुरानो समयमा जब मान्छेले यो बाचालाई तोड्थ्यो है, अनि परमेश्वरको विरोधमा पाप गर्थ्यो, अनि उत्तिकै नै दण्ड पनि आउँथ्यो है। तर परमेश्वरले यो दिनमा दण्ड ल्याउनु भएको छैन, किनभने प्रभुले हरेक दिन त्यो बाचालाई आफ्नो त्यो कुरालाई रिन्यू गर्नुहुन्छ हामीप्रति होइन। हामीप्रति दयालु हुनुहुन्छ अनि प्रेमी हुनुहुन्छ। कृपा, उहाँको कृपा हामी जसको अन्त नभएको कारणले गर्दा हामी नष्ट भएका छैनौँ है। यस कारणले गर्दा उहाँले त्यो सधैँभरि रिन्यू गर्नुहुन्छ। यस कारणले गर्दा यो अनन्तको बाचा अनि शान्तिको बाचा प्रभुले तपाईँहरू मप्रति राख्नुभएको छ। कि आज हामी यो बाचालाई हाम्रो जीवनमा कायम गरेका छौँ है, हामी शान्तिमा छौँ है, मेलमिलापमा छौँ है। अनि यो बाचालाई हामीले हाम्रो जीवनमा के गर्नुपर्ने हुन्छ, कायम राख्नुपर्ने हुन्छ। अनि यो कुरालाई हामीले जान्नुपर्छ। अनि चौथो कुरा लुकाको किताब 22 अध्यायको 20 पदमा आउनुहोस्। यहाँ रगतको बाचाको विषयमा बताएको छ है। अघि पनि हामीले पढेका थियौँ, कोही पहिलो कोरिन्थीमा पनि त्यही कुरा हो। अनि लुका 22 को 20 पद पढ्नु,
अनि जब तिमीहरूले यरूशलेममा सेनाहरूद्वारा घेरिएको
22:20।
होइन, 22 को 20।
यही प्रकारले खानु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जुन रगत तिमीहरूका निम्ति बहाइन्छ।
हजुर, नयाँ बाचा हो, यो तिमीहरूका निम्ति बहाइन्छ भनिकन प्रभुले यो कुरा चाहिँ बताउनु भयो है। यो चाहिँ प्रभु येशूको रगतको बाचा है, प्रभुले तपाईँ र म प्रति लगाउनु भएको छ होइन। यस कारण त यहाँ भन्दैछ यो चाहिँ तिमीहरू र तिमीहरूका निम्ति के हुन्छ, बगाइन्छ भनिकन भन्दैछ। अनि यहाँ भन्छ यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जुन रगत तिमीहरूका निम्ति बहाइन्छ है। आज प्रभुले तपाईँले मेरो पापहरू धुलाउनको निम्ति यो रगत बगाउनु भएको छ। अब यो रगत चाहिँ पुस्ता पुस्तासम्म रहिरहन्छ है। यो रगतको बाचा चाहिँ प्रभुले हामीसँग कायम राख्नु भएको छ है। हामीभन्दा अगाडिकाहरूले पनि प्रभुको रगतमा विश्वास गरे है। जब प्रभु यीशु मसीहको बलिदानलाई विश्वास गरे, उनीहरूले उद्धार पाए, मुक्ति पाए, पापको क्षमा पाए, अनन्त जीवन पाए है। आज हामीले पनि यो बाचालाई अनि प्रभुको रगतमा हामीले विश्वास गऱ्यौँ है, हाम्रो पापहरू धुलाइ माग्यौँ हामीलाई है, एफिसी 1:4 पद अनुसार। अनि आज हामीलाई प्रभुले है मसीह यीशुमा चुन्नु भएको कारणले गर्दा आज हामी एफिसी 2:1-2 पद अनुसार आज हामी पाप र अधर्ममा मरेका थियौँ है। त्यस कारण हामीले प्रभु येशू ख्रीष्टको रगतमा हाम्रो पापहरू धुलाइ माग्यौँ त साँच्चै प्रभुले हामीलाई जीवित पार्नुभयो है, अनन्त जीवन दिनुभयो। अनन्त जीवनको बाचा प्रभुले तपाईँहरू मप्रति बाँड्नु भएको छ, रगतको बाचा है। यस कारणले गर्दा अर्को जग्गामा यो मत्तीको 26 अध्यायमा चाहिँ अनि धेरैका निम्ति भनिकन यो रगत बगाइएको छ। यहाँ 26 अध्यायको 27 पदमा 28 पदमा कतिमा छ हेर्नुहोस् है। यो रगत चाहिँ धेरैको निम्ति बगाइन्छ भनिकन, हजुर 28 पद।
यसकारण त्यस बाटो तोडा होइन।
किनभने यो नयाँ बाचाको मेरो रगत हो, जुन रगत चाहिँ धेरैजनाको लागि पापको क्षमाका निम्ति बगाइन्छ।
हजुर, यहाँ लुकामा तिमीहरूको निम्ति बहाइन्छ भनिकन प्रभुले भन्नुभयो भने यहाँ चाहिँ प्रभुले के भन्नुहुन्छ, धेरैजनाको निम्ति है। आज यो रगतमा जो पनि आउँछन् है, जसले आफ्नो पापहरू स्वीकार गर्छन्, आज यो सबैको निम्ति यो बाचाको रगत चाहिँ प्रभुले बगाउनु भएको छ है। आज यस कारणले गर्दा आज यो रगतको बाचा आज प्रभुले तपाईँहरू मसँग बाँड्नु भएको छ। यस कारणले गर्दा आज हामी यो रगतको मूल्यलाई हामीले बिर्सनु हुँदैन हाम्रो जीवनमा है। यो रगतको यो मूल्यलाई हामीले एकदमै थामिराख्नुपर्छ है, अनि यो जोगाइराख्नुपर्छ है। अनि हामीले यो बाचालाई स्थिर राख्नुपर्छ हाम्रो जीवनमा है। यो कुरा चाहिँ हामी प्रभुको वचनबाट पाउँछौँ। अनि पाँचौँ कुरा आउनुहोस् त, हिब्रू 10 अध्यायको 16 पदमा भन्छ, यहाँ एउटा व्यवस्थाको कुरालाई हाम्रो हृदयमा त्यो एउटा बाचा हो प्रभुले है। पुरानो समयमा यो बाचा त अलगै थियो है, लिपिहरूमा थियो, एउटा पत्रहरूको मुठाहरूमा थियो, तर आज यो बाचा प्रभुले आफ्नो व्यवस्था आज हाम्रो हृदयमा लेखिदिनु भएको छ भनिकन बताउँछ। पढिदिनुहोस्।
जुन बाचा
जुन बाचा म ती दिनहरूपछि तिमीहरूसित बाँध्नेछु त्यो यही हो, प्रभु भन्नुहुन्छ, म मेरा व्यवस्थाहरू तिनीहरूका हृदयहरूभित्र हालिदिनेछु।
हजुर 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 हजुर।
त्यसपछि फेरि भन्नुभयो।
यहाँ भन्छ है, आज यहाँ जुन बाचा म तिमीहरूको बिच ती दिनहरूमा तिमीहरूसित बाँध्नेछु, त्यो बाचा चाहिँ यही हो, परमप्रभु भन्नुहुन्छ, म मेरो व्यवस्था तिमीहरूको हृदयमा हालिदिनेछु है, र तिनीहरूलाई तिमीहरूले मनहरूमा लेखिदिनेछु प्रभुले भन्नुहुन्छ है। आज प्रभुको वचन आज हाम्रो हृदयहरूमा प्रभुले हालिदिनु भएको छ है। यसकारण पुरानो समयमा यो चाहिँ एउटा व्यवस्थामा, एउटा व्यवस्था पत्रीमा एउटा मात्रै सीमित थियो है। यसकारण आज तपाईँ र मेरो हृदयमा आज प्रभुले नयाँ हृदय प्रभुले तपाईँलाई मलाई दिनुभयो। अनि यो परमेश्वरको वचन आज हाम्रो हृदयमा प्रभुले लेखिदिनु भयो, हालिदिनु भयो भित्र है। अब हामीलाई कसैले सिकाउनु पर्दैन है। यस कारणले गर्दा यहाँ यही कुरा बताएको छ। यही 8 अध्यायमा आउनुहोस् त, 8 अध्यायको 10 पदलाई पनि पढिदिनुहोस्।
किनकि यही नै यो बाचा हो जुन चाहिँ ती दिनहरू पछि म इस्राएलको घरानासँग बाँध्नेछु, परमप्रभु भन्नुहुन्छ। म मेरो व्यवस्थाहरू तिनीहरूको मनमा हालिदिनेछु र तिनीहरूलाई तिनीहरूका हृदयमा लेखिदिनेछु, अनि म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्।
आज यसकारण प्रभुको व्यवस्था आज तपाईँ मेरो हृदयमा है, व्यवस्था परमेश्वरको आज्ञा हाम्रो हृदयमा प्रभुले हालिदिनु भएको छ। आज हामी कतिको आज्ञाकारी भएका छौँ होइन? आज्ञाकारी जीवन हामीले बिताएका छौँ कि छैनौँ है? आज हामीले यो टेबलको वरिपरि आउँदा हामीले जाँच्नुपर्ने कुराहरू होइन। त्यस कारणले गर्दा आज हामी यो परमेश्वरको आज्ञाकारी हामी हुनुपर्छ है। परमेश्वरको आज्ञालाई हामीले एकदमै शिर अपर गरेर हामीले जीवन जिउनुपर्छ है। अनि यसलाई हामीले हाम्रो जीवनमा लिएर हामी जिउँछौँ भने हामीलाई कुनै ठेस लाग्दैन है। कति मान्छे विश्वासीहरू ठेस खान्छ, किन? प्रभुको आज्ञालाई ठिक प्रकारले पालन नगर्दा भनिकन पहिलो पत्रुस 2 अध्यायको 8 पदमा यो कुरा चाहिँ बताइएको छ है। पहिलो पत्रुस 2 अध्याय 8 पद।
र एउटा ठेस लाग्ने ढुङ्गा र एउटा ठक्कर खाने चट्टान हुनुभयो तिनीहरूका निम्ति जो आज्ञाकारी नभएकाले हुनाले वचनमा ठेस खान्छन्, त्यसैका निम्ति तिनीहरू हटाएका पनि छन्, ठहराएका पनि छन्।
ठहराएका।
यस कारण भन्छ, अनि एउटा ठेस लाग्ने ढुङ्गो, एउटा ठक्कर खाने चट्टान हुनुभयो, किनभने तिनीहरू जस आज्ञाकारी नभएको हुनाले वचनमा ठेस खान्छन्। यस कारण आज हामी कतिको आज्ञाकारी छौँ है। आज हामी प्रभुको वचन आज्ञालाई कति पालन गर्छौँ हाम्रो जीवनमा है। अनि वचनअनुसार हामी कतिको हिँडिरहेका छौँ, आज हामीले यो कुरा जाँच्नुपर्छ हाम्रो जीवनमा है। त्यस कारणले गर्दा यो जाँच जब आफैले आफूलाई जाँच भनिकन प्रभुले भन्नुभएको छ है। अनि यस कारण आज हामी कसैलाई जाँच्दैनौँ, प्रभुले हामीलाई जाँच्नुहुन्छ अनि हामी आफैले आफ्नो विषयमा थाहा हुन्छ। यस कारणले गर्दा यो बाचा, प्रभुको व्यवस्थाको बाचा, आज्ञाको बाचालाई हामीले कतिको पुरा गरिरहेका छौँ, सो हामीले जाँच्नुपर्छ। अनि अन्तिम कुरा चाहिँ हामी हेर्छौँ दोस्रो इतिहास अनि 17 अध्यायको 5 पदलाई पढिदिनुहोस्। त्यहाँ पनि एउटा नुनको बाचाको विषय बताएको छ। दोस्रो इतिहास अनि 13 अध्यायको 5 पद
परमप्रभु इजरायलका परमेश्वरले नुनको बाचाद्वारा इजरायलहरूमाथिको राज्य दाऊदलाई, उनलाई र उनका सन्तानलाई सधैँभरिका निम्ति दिनुभएको हो भनी के तिमीहरूले जान्नुपर्ने होइन र?
है। परमेश्वरले एउटा बाचा बाँधेर यो इजरायलको राज्य होइन, अनि यो राज्य चाहिँ परमेश्वरलाई को लागि दाउदलाई दिनुभएको भन्ने कुरा यहाँ बताएको छ। प्रभु इजरायलका परमेश्वर नुनको बाचाद्वारा इजरायलमाथि राज्य दाउदलाई उनका सन्तानलाई सधैँभरिको निम्ति उहाँले दिनुभएको हो भनी के तिमीले जान्नुपर्ने होइन र है। आज यो बाचा चाहिँ परमेश्वरले दाउदलाई गर्नुभयो होइन। नुनको बाचा, नुनले इमान्दारीलाई बताउँदछ है। दाउदको जीवनको इमान्दारीपनालाई प्रभुले देख्नुभयो है। जब परमेश्वरले सबै कुरा स्थिर पारिसक्नुभयो तब दाउदले के भन्छ है, म त देवदारको घरमा बस्दैछु, मेरो प्रभु चाहिँ पालहरूमा भनिकन उसले प्रभु घरको वास्ता गर्छ, प्रभु घरको र फिक्री गर्छ है, प्रभु घरको चिन्ता उसले गरेको हामी देख्छौँ। हेर्नुहोस् त, आज हाम्रो हृदयमा कतिको आज यो चासो छ है प्रभु घरप्रति है, कतिको हामी प्रभु घरलाई प्रेम गर्छौँ है, प्रभुका घरप्रतिको धुन हाम्रो जीवनमा कति छ है। आज हामीले यो कुरा जान्नुपर्छ होइन। यसकारण यो त दाउदलाई चाहिँ यो सधैँ उसको सन्तानको लागि दिनुभयो। यसकारण त दाउदको द्वारा यो वंश प्रभुले हामीलाई दिनुभयो, यो परमेश्वरको राज्य हो आज हामीले यहाँ परमेश्वरको दाउदको वंशजद्वारा भइकन आज हामीले यो प्रभुको राज्यभित्र हामी के गरिरहेका छौँ, बस्न पाइरहेका छौँ है। यो प्रभुको राज्यमा रहेर अनि प्रभुको घरको चिन्ता गर्ने, प्रभुको घरको फिक्री गर्ने, प्रभुको घरको लागि एउटा जोस, एउटा धुन है आज तपाईँ मेरो जीवनमा प्रभुले हाल्नु भएको छ है। यस कारणले गर्दा आज हामी प्रभु घरमा सधैँ बनिराख्नुपर्छ, प्रभु घरको अनुशासनभित्र रहनुपर्छ है, प्रभु घरलाई हामीले प्रेम गर्नुपर्छ है। यो कुरा हामीले यो कुरा सिकाउँदछ। अनि जसले प्रभुको घरलाई प्रेम गर्छ, जसले प्रभु घरमा बनिराख्छ है, अनि त्यसको घर पनि के हुन्छ, प्रभुले बनाउनुहुन्छ है। यो कुरा पनि यो दोस्रो सामुएलमा हामी पाउँछौँ 7 अध्यायमा है। दोस्रो सामुएल 7 अध्याय 2 पदमा 3 पदमा।
तब राजाले भविष्यवक्ता नातानलाई भने, अब हेर, म चाहिँ देवदारको भवनमा पस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरूभित्र बसिरहेको छ। अनि नातानले राजालाई भने, जानुहोस् र तपाईँको हृदयमा जे कुरा छ ती सबै गर्नुहोस्, किनकि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ।
अनि यसबाट 11 पद पढिदिनुहोस्,
जसरी तिमीहरूले मेरा प्रजा इस्राएलमाथि मैले न्यायकर्ताहरूलाई नियुक्त गरेको दिनदेखि यसो गर्ने गर्थे, अनि मैले तिमीलाई तिम्रा सबै शत्रुहरूबाट विश्राम दिलाएको छु। अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, परमप्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ।
12 पद।
अनि जब तिम्रा दिनहरू पुरा हुनेछन् र तिमी तिम्रा पितापुर्खाहरूसित सुत्नेछौ, तब तिमीपछि म तिम्रो वंशलाई खडा गर्नेछु, जो तिम्रो शरीरबाट निस्कनेछन्, र म उसको राज्य स्थापित गर्नेछु।
हजुर है, यो चाहिँ के को बाचा हो? नुनको बाचा, यो इमान्दारीको बाचा, सोझोपनाको बाचा है, प्रभुको घरप्रतिको प्रेमको बाचा है, प्रभु घरको धुनप्रतिको एउटा बाचा है, यो बाचा हो। यस कारणले गर्दा दाउदले परमेश्वर घरको वास्ता गरे, अनि सोच विचार गरे, मेरो प्रभु तम्बुमा हुनुहुन्छ है। र परमेश्वरले कहिले पनि भन्नु भएन, कुनै कुनै घडी पनि धेरै भविष्यवक्ताहरू खडा भए है, उहाँहरूलाई भन्नु भएन। तर दाउदको मनमा यो प्रकारको एउटा जलन, एउटा जोस, एउटा प्रेम प्रभु घरप्रतिको आज उनको हृदयमा यो चासो हामी देख्छौँ होइन। यस कारण त परमेश्वरले पनि भन्नुहुन्छ, अनि परमप्रभु तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ होइन। परमेश्वरले घर बनाउनुहुन्छ है। त्यस कारणले गर्दा आज यो आत्मिकी घर हो है, यो शारीरिक घर होइन है। यो घर भनेको चाहिँ के हो? आत्मिकी घर हो। यो छोराछोरी, हाम्रो छोराछोरीहरूलाई हामीले हाम्रो प्रभुले बनाउनुहुन्छ है। प्रभुले घर बनाउनु भएन भने कसैले पनि बनाउनु सक्दैन। यस कारण भजन सङ्ग्रह 127 को 1 पद पढिदिनुहोस्। भजन सङ्ग्रह 127 अध्याय 1 पद।
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्।
हजुर,
परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थमा जागो पस्दछ।
हजुर होइन। यहाँ भन्छ परमप्रभुले घर निर्माण गर्नु भएन भने त त्यसको निर्माण अरू व्यर्थैमा यसले परिश्रम गर्छ। यस कारणले गर्दा प्रिय, आज हाम्रो छोराछोरीको लागि है हामी कति चिन्ता गर्छौँ, कति फिक्री गर्छौँ होइन। आज धेरै बाबुआमाहरू छोराछोरीको लागि रोइरहेको छन्, विलाप गरिरहेका छन् है। यसो यतो गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, सम्झाउँछ, बुझाउँछ, पिट्छ, हरेक आफ्नो कोसिस गरिरहेको छ वास्तविक। तर आज हामीले प्रभु घरको फिक्री गऱ्यौँ भने प्रभुले हाम्रो घरको फिक्री गर्नुहुन्छ होइन। हामीले प्रभु घरलाई बनाउँछौँ भने अनि प्रभु घरलाई प्रेम गर्छौँ भने प्रभुले हाम्रो घरलाई पनि प्रेम गर्नुहुन्छ। अनि हाम्रो घर पनि सुन्दर बनेर जान्छ, हाम्रो छोराछोरी सुन्दर भएर जान्छन्, हाम्रो छोराछोरीले प्रभुको सेवा आफै गर्छन् उनीहरूलाई है। किनभने प्रभुले त्यो तिनीहरूलाई सम्हाल्नुहुन्छ, तिनीहरूलाई सहायता गर्नुहुन्छ, तिनीहरूलाई डोराउनुहुन्छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।